चाहिँ दिउँसोको खाना सबै यो पनि निक्लिन्छ। मेरो सेल्फी स्टिक आइसकेछ। मेरो फुलको बच्चा निक्लिँदैछ। सम्पूर्णमा म चाहिँ न्यू ब्लग न्यू डे अनि लिएर आइसकेको छु। हजुरहरूले I hope कस्तो लाग्छ मेरो भिडियो चाहिँ। अनि आजको मेरो भिडियो चाहिँ थम्बनेल हेरेरै तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला आजको मेरो भिडियो कस्तो हुन्छ भनेर। हेर्नु, बिहान बिहान डेली मेरो रुटिन चाहिँ हो। यहाँ चाहिँ पानी 4 गिलास छ लाउनु पर्ने छ। यहाँ छुरीले दुःख दिएर के भिडियो बनाउनु पनि पाइँदैन। हजुर साथीहरू, यस्तै छ छोरी मान्छेको जिन्दगी। बिहे गरेपछि त के हो क्या हो, केही गर्नु राम्रो पाइँदैन, खानु पनि पाइँदैन, सुत्नु पनि पाइँदैन। नानीहरू भएपछि के गर्नु। मेरो चाहिँ यहाँ 4 गिलास भयो पानी। यहाँ चाहिँ छोरी, दिदीको छोरी चाहिँ अलिक उयो खोकिरहेको छ नि, त्यही भएर यो बेसार पानी भनेर चाहिँ बनाइरहेको छु मैले चाहिँ। मेरो पनि स्ट्यान्ड आउँदैछ साथीहरू, हिजो मगाएको, कहिले आइपुग्छ। मेरो पहिला थियो स्ट्यान्ड, त्यो भयो भने राम्रो हुन्छ नि त, राखेर मजाले यता भिडियो बनाउनु मिल्छ, यसो हातमा बोकिराख्नु पर्दैन, त्यही भएर मैले चाहिँ मगाएको छु। हेर्नु है त, यो चाहिँ यहाँ भइसक्यो रेडी। आज पनि सब्जी बनाइरहेको छु। यो चाहिँ साथीहरू, आज चाहिँ मैले फेरि बनाएको छु। हिजो थियो नि एउटा, त्यस चाहिँ यो चाहिँ सब्जी हो। आदि हिजो मैले पकाएको थिएँ यो निङ्ग्रो, आज पनि बनाएको छु। निङ्ग्रोकै सब्जी छ मेरो चाहिँ, निङ्ग्रो आज पनि हेर्न सक्नुहुन्छ। आजको मेरो भिडियो चाहिँ यस्तै हो, कहीँ गइँदैन, घरमै हुन्छ। अनि घरकै भिडियो हुन्छ प्रायः जस्तो मेरो चाहिँ। हिजोको मेरो भिडियोमा चाहिँ कपिराइट आएको थियो। अब त्यो कपिराइट चाहिँ के गर्ने, अस्ति पनि आएको थियो एउटा, डिलिट गरिदिएँ मैले चाहिँ। आजको चाहिँ डिलिट गरेको छुइनँ मैले। चक्कु मेरो बाख्राको लागि, अनि खुदी पनि ल्याइदिनु भएको छ। खुदी र उयो चाहिँ रक्सी पार्नुलाई, रक्सी चाहिँ मेरो सिधै थियो। यहाँ चाहिँ मेरो बहिनी दिदीको छोरीले ल्याइदिनु भएको छ यहाँ चाहिँ बोकेर। यो चाहिँ डल्लीको। Idea, no idea. चक्कु राख्ने ठाउँमा त साङ्ला पो रहेछ त हौ, साङ्ला। चक्कु राख्ने भनेको त साङ्लै पो आएछ। को साङ्ले यसमै लगाइदिन्छु म त। यहाँ पक्रि त्यसरी, यहाँ साङ्ले भएको नि रहेछ। साङ्ले होस्, भित्रै चक्कु गर्दै बसोस्। आमै निक्ल्यो पो बाहिर साङ्ले त। यत्तिकै हुन्छ यो साङ्लेहरू त। गर्नु पर्यो। यसलाई चाहिँ बाँधेर म राख्छु यत्तिकै। यहाँ चाहिँ मेरो बाख्री छ, मैले ल्याएको चराउनु। यहाँ चाहिँ म के देखाउँछु भने म्याजिक देखाउँछु म। यहाँ चाहिँ म्याजिक देखाउँछु। सबै मऱ्यो। म्याजिक, म्याजिक छ, म्याजिक। छुनु बित्तिकै मर्छ कि यो झार चाहिँ। मेरो फुलहरू यहाँ माथि छ, मैले बाँधेको, किनकि झर्छ र के। उता जाऊ न। यहाँ चाहिँ बाँधेको छु मैले चाहिँ साथीहरू, मेरो फुल। यसले चाहिँ मेरो कपाल खान्छ। कहाँ भाग्यो एउटा चाहिँ फेरि।
अब मेरो बाख्राले छोडेर यहाँ बाँधेको छु। जाने। बाख्राले छोडेर म चाहिँ जान्छु। कति हरियो देखेको। जा गइहाले तिमी बाहिर, तिमी बाहिर गइहाल। हिँड, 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 तिम्रो बटुको। हिँड जा। यसलाई मार्नु पर्ने ला, गयो त ल। छिटो हिँड त, सिधै। लोरा हान, सिधै। यहाँ मेरो निनी डाइपर चाटुन्छु। बुङ्गे चाहिँ देम होइन, तर्लङ, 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 तर्लङ। यहाँ मेरो चाहिँ मारिदिएछ यो कुकुरले चाहिँ मेरो यो खोर्सानीको बोट सबै के गर्यो, के गर्यो। ल। साह्रै ल्याउँ म त। यहाँ रोप्नु पऱ्यो। त्यहाँदेखि माधुरो दारो हो। मैले चाहिँ यहाँ रोपेछु। ए हो। मकै, सेतो मकै यहाँ छ, देख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ सेतो मकै यति छ हरियो, यहाँ चाहिँ छ सेतो मकै। ए हो। यहाँ चाहिँ पुदिना। यहाँ चाहिँ मेरो फुलहरू मजाको फुलिरहेको छ। यहाँ चाहिँ छ मेरो फुल, देख्न सक्नुहुन्छ यहाँ। यो पनि फुल्नु लाग्छ। यस्तो छ यहाँ नि, कति मजाको छ मेरो चटनी बनाइ खानुलाई रेडी भइरहेछ। यहाँ नि फुल, फुल, फुल। यहाँ चाहिँ मैले फुल सबै उखालिदिएर मेरो मनैको फुल। मेरो चाहिँ यहाँ फुल आधी सबै उखालिदियो रिसले, बुढाले रिस उठाएर मैले चाहिँ फुल सबै चुडाएर फ्यालिदिएँ कि यहाँ सबै यहाँ थुपारेको छु। यहाँ चाहिँ छ मेरो फुलहरू मजा मजा। मलाई रिस उठ्यो भने म त केही राख्नु बाँकी राख्दिनँ। सबै कुकुरले चाहिँ मेरो के गर्यो कि खोर्सानी सबै मारी पठाएर सबै उखालेर फ्यालिदिएको फुलहरू पनि रिस उठेर। मलाई रिस उठ्यो भने म त बोल्दिनँ पनि, त्यस्तै हो म त। रिस उठ्यो भने कहिले नि बोल्नु मन लाग्दैन म त। आहो, यस्तै छ जिन्दगानी। प्याटलक छ, प्याटलक रिस उठाउँछ मलाई चाहिँ, त्यही भएर मलाई म चाहिँ लुगा सुकाउँदैछु छतमाथि। यता चाहिँ म चाहिँ दिनदिनै लुगा यति यति थुप्रो छ, त्यही भएर म चाहिँ लुगा आज चाहिँ धोएको थिएँ कति दिनपछि, त्यही भएर चाहिँ म चाहिँ माथि नानीहरूसँग गएर चाहिँ लुगा सुकाउँदैछु। नानी चाहिँ चकचक गर्दैछ, कति साह्रो चकचक गर्छ कि मेरो नानी चाहिँ यता उता, सानो पनि त्यस्तै, ठुलो पनि त्यस्तै, यति चकचक गर्छ मेरो नानीहरू चाहिँ, हेर्नु सकिँदैन क्या। एक्लैले त काम पनि गर्नु दिँदैन, यस्तै हो छोराछोरी। के हो के हो नानीहरू त फेरि चकचक गरेर साध्यै छैन साथीहरू। अनि मेरो फेरि दिनकै लुगा यति यति थुप्रिन्छ, नानीहरू भएपछि त के गर्नु,
दिनै लुगा थुप्रिन्छ। म चाहिँ फेरि अनि 2 दिन बिराई धुन्छु कि लुगाहरू, किनकि अनि दिनैमै धुनु त सकिँदैन। त्यही भएर म चाहिँ 2 दिन बिराई, 2 दिन बिराई धुन्छु। लुगा फेरि यति थुप्रिन्छ, 2 दिन बिराएपछि पनि यति यति थुप्रिन्छ साथीहरू। यस्तै हो, आफ्नो आफ्नो उयो हुन्छ। मेरो नानी चाहिँ यस्तो चकचक गर्छ कि यस्तो घुमेको घुमेकै गर्छ। पिङ खेल्छु भन्दै आएको थियो। पिङ खेल्ने कति रहर गर्छ कि छोरीले चाहिँ, धेरै पिङ खेल्नु मन पराउँछ। अनि ऊ चाहिँ मैले चाहिँ साडीकै बनाइदिएको थिएँ पिङ खेल्नेलाई, त्यही भएर पिङ खेलोस् भनेर चाहिँ। अनि अर्को नानीले चाहिँ फुलमा पानी लाउँदैछ। मेरो छोरी चाहिँ यहाँ आएर मोबाइल छुनु खोज्दै थियो। मैले चाहिँ नछुए भनेको थिएँ, हुन्छ भनेर यताउता कुद्दैछ है मेरो छोरी चाहिँ। चकचकी कति चकचक गर्छ, भनेकै सुन्दैन। के गर्नु, आमा बन्नु त्यति सजिलो छैन, गाह्रो छ। चकचकी देखेरै मेरो छोरी चाहिँ कति साह्रो चकचक गरेको घरमा चाहिँ यस्तो गर्छ कि भनेको नै सुन्दैन मेरो छोरी त, यस्तो केही भनेको सुन्दैन। लट्ठी देखायो भने मात्रै फेरि भाग्ने कि मेरो छोरी चाहिँ, मुखले त टेर्दै टेर्दैन, अट्टै रिसाएको मेरो छोरी चाहिँ, कुटेर नि उयो भएको मेरो छोरी चाहिँ अलिक थ्यात्तर भइसकेको, कस्तो मतलब रिस उठ्छ, भनेको टेर्दैन। के गर्नु, नानीहरू यस्तै हो, भनेको टेर्दैन। कसको नानी यस्तो छ तपाईँहरूको? मेरो नानी चाहिँ अति गर्छ कि, के साह्रो गरेको, नगर भन्दा नि गरेको गरेकै गर्छ, भनेकै सुन्दैन। के गर्नु, अर्कोले चाहिँ सघाउँछ अरे मेरो छोरीले चाहिँ। के हो क्या हो साथीहरू, अर्को चाहिँ चकचक गर्नु पुग्दैन, अर्कोले चाहिँ सघाउनु खोज्छ मलाई। यति चकचकीहरू छ कि मेरो छोरीहरू चाहिँ पादा नि भनेको नि चकचक गर्छ, भनेको सुन्दैन। के गर्नु, यस्तै छ पारा छोरीहरूको चाहिँ। धेरै के भन्नु, भने नै सुन्दैन नि। मेरो भिडियो चाहिँ फेरि मैले चाहिँ आज बनाएको भिडियो चाहिँ म भोलि पोस्ट गर्छु, किनकि म बेलुका गर्नु भ्याउँदिनँ एडिट गर्नु। म चाहिँ फेरि सधैँ 4 बजी उठेर चाहिँ एडिट गरेर लाउँछु मेरो भिडियो चाहिँ। यस्तै हो साथीहरू, के गर्नु, आफ्नो उयो हुन्छ, त्यति गर्नु एडिट गर्नु पाउँदिनँ, समय घरकै स्थितिले गर्दा पाउँदिनँ कि फेरि बेलुका काम गर्नुपर्छ। ढेमे चाहिँ। सिरा, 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 नगर त्यसरी चकचक। के गरेको होला? थेत, लड्छ यो। मेरो लुगाहरू चाहिँ मैले सुकाइसकेको छु। तिन तार सुकाएको छु मैले चाहिँ मेरो लुगाहरू। तिन होइन, चार पो रहेछ। यहाँ चाहिँ छ नानी चकचक गर्दैछ। अनि मेरो बाख्रा चाहिँ यहाँ तल बाँधेको छु। झैसँग भित्र पसिगएको छ, चर्दैन, चर्दैन। यहाँ मेरो फुल कति मजाको भइरहेछ, बच्चा निक्लिँदैछ यो फुलको चाहिँ यसरी। यो चकचकी त्यो चकचक चकचक गर्छ, चकचक गर्छ, चकचक गर्छ, चकचक गर्छ। को हो यो? तालु कुइले, तालु कुइलिने, तालु कुइलिने मेरो चाहिँ यो। अब काट्नुपर्ने छ यसलाई मजाले। यता त के भइसकेछ ला,
के भइसकेछ नि मेरो चाहिँ। पानी नखोल न हौ, यो नानी त कति साह्रो पानी खेलेको हौ। पानी मात्रै खेल्छ कति साह्रो। नानीले चाहिँ पानी लगाइदिइसकेछ यहाँ चाहिँ। आयो हो, कति साह्रो चकचक गरेको। लुगा भिज्छ, लुगा भिज्यो भने के हुन्छ? ऊ दिदीहरू त, दिदीहरू पर जम्प गर। यता जाने, यता हामी जाने, यता। मान्दैन पो त, मान्दैन पो। किन? यो मेरो फुलको बच्चा निक्लिँदैछ। यहाँनिर छ एउटा, अनि यहाँ छ एउटा फुल, यहाँ चाहिँ छ फुल। चटपटे हुँदैछ है दिउँसोको। यहाँ चाहिँ बहिनीले बनाउँदैछ चटपटे। टिकाको लगायो धेरै। हामी भयो भयो त्यो चम्चीले मजाले घोल्दा। यो चाहिँ चटपटे बन्दैछ दिउँसोको खाना चटपटे। कस्तो छ?
पानी लगाएको छैन।
के को पानी लगाएको छैन? यसमा पानी लाउँछ?
चटपटेमा तिखो हुन्छ नि त मलाई।
हे, पानी पनि लाउँछ? मलाई कहिले थाहा छैन पानी लगाएको त। भयो, धेरै उयो फेरि ओछ्यान्छ। धेरै दिनभरि हल्लाउँछ माथि। मेरो दाग चाहिँ कति साह्रो सिसी लागेको। यो चाहिँ सबै छरेछ भुइँमा। ल, अब हामी चाहिँ खाने चटपटे। म चाहिँ चटपटे चाहिँ खान्छु, किनकि चटपटे नखाइ त सकिँदैन, त्यही भएर चाहिँ।
चटपटे खाइला। तपाईँहरूको पेट चाहिँ नदुखोस्, मेरो चाहिँ, तपाईँहरूको चाहिँ होइन। मेरो जम्छु भएन। मेरो स्ट्यान्ड चाहिँ आउँदैछ। मैले चाहिँ आज मगाएको, हिजो मगाएको। मेरो चाहिँ स्ट्यान्ड चाहिँ नानीहरूले भचाएको थिएन, त्यही भएर मैले चाहिँ अनलाइनमा मगाएको छु। कस्तो आउँछ? मिठो भएको चटपटे। साथीहरू, दिदीहरू खाँदा दिउँसोको खाना। त म एक्लै खान्छु आज चाहिँ, नानी आएको छ, नानीसँग चाहिँ खाइरहेको छु। यो चाहिँ म एक्लै खान्छु, एक्लै हुन्छु, एक्लै खाने। आज चाहिँ नानी सहरमा छ, त्यही भएर उसलाई नै बनाउनु लगाएको चटपटे पनि। बन्न पनि लाउनु पर्छ। यसमा चाहिँ कुरेर मटर कुरेको छैन। मलाई चाहिँ कुरकुरे मनपर्छ। यसमा बदाम मिठो हुने, बदाम पनि हाल्नु, निम्की बदाम पनि थियो। हो, कागज पनि भएको छैन। बदाम अब मैले उयो राखेको छु, लड्डु बनाउनु भनेर। मेरो बाख्राहरू स्याहार्दैछ। म खोर्सानी चिरेर अनि आउँ सबै लगेछ, बिग्रेको थियो अहिले। मेरो टोकेँ भोलि मासु आउँछ, किनकि दिदीहरू आउँदै हुनुहुन्छ नि त। दिदीहरू भेन्डी मासु पाक्छ। म त्यति खाँदिनँ, खानु चाहिँ ल्याइराख्नुहुन्छ यहाँको मासु। बाबाले हातमा दिएको कुखुराको, भैँसीको कि लागाको ल्याउनुहुन्छ। मलाई मनपर्ने भनेको सुँगुरको, तर यिनीहरू खानु मिलेन हाम्रोमा। यहाँ फेरि गुरुङ पऱ्यो, त्यही भएर खाँदैन। म चाहिँ पहिला खान्थेँ, अहिले चाहिँ खाँदिनँ मैले। त्यही भएर मान्छे चाहिँ भात हाल्यो। अनि यहाँ चाहिँ बदाम
चाहिँ के खानुभयो हजुरहरू? पिरो भयो। हामीले चाहिँ यति खाइसकेछौँ चटपटे। यहाँ छ नानी, अनि यहाँ छ हामी, अनि यहाँ छु म। चटपटे खाएर पिरो न पिरो भएछ क्या। अझ चाहिँ मैले चाहिँ ओठमा लिपस्टिक लगाएको। मेरो चाहिँ नानीहरू सबै भचाइदिन्छ, लिपस्टिक केही राख्नु दिँदैन। त्यति म केही पनि लाउँदिनँ पनि, घरमा त केही पनि लाउँदिनँ, तर हिँड्दाखेरि चाहिँ त्यही हो, लिप के पो भन्छ, त्यति म उयो पनि लाउँदिनँ के त्यस्तो अरूभन्दा यत्तिकै यो के पो अनुहारमा केही पनि लाउँदिनँ। त्यसरी म चाहिँ सिर्फ फेयर एन्ड लभली चाहिँ लाउँछु। पहिला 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 युज गर्थेँ नि, त्यो चाहिँ म लाउँछु, अरू केही पनि लाउँदिनँ। त्यति मलाई लाउनु पनि आउँदैन, त्यही भएर पनि म लाउँदिनँ। साथीहरू, लाउनु पनि आउँदैन क्या मलाई, एकदम पनि आउँदैन। यसरी अनुहारमा हाम्रो आँखा यस्तो छ, लाउनु पनि हुँदैन, मिल्दैन पनि, लाउनु सुहाउँदैन पनि। राईहरू आँखा नै चिम्चो, छेत्री बाहुनको आँखा कस्तो ठुल्ठुलो, हाम्रो चाहिँ आहा हाँस्यो भने यस्तो हुन्छ। अनि आँखा पनि चिम्चो, हाम्रो चाहिँ आँखा चिम्री भन्छ राईहरू चाहिँ। प्रायः जसो आँखा सानो हुन्छ नि त राईहरूको, त्यही भएर। अरूको जस्तो यस्तो यस्तो आँखा छैन हाम्रो त। त्यही हो साथीहरू, हाम्रो चाहिँ।
यो चाहिँ छ मेरो बाख्री चर्दैछ। कति पसिना पाउँछ खलखल्ती। यहाँ चाहिँ छु म मेरो बहिनीसँग, दिदीको छोरी। अनि यहाँ चाहिँ छ मेरो बाख्री। चर्दैछ बाख्रा चाहिँ। दिनभरि बाँधेर एकै ठाउँ राखेको थिएँ, खुट्टा सबै बेरेर खानु पाएको थिएन, त्यही भएर फुकालेको मैले चाहिँ बाख्रालाई। ल, हिँड, हिँड, हिँड। हिँड, हिँड। जाने ल, श्रेया आऊ ल, छिटो। जाने। ढोका थुने मजाले, श्रेयालाई बोल। हामी चाहिँ गएकी बाख्रा लिएर। बाख्रा चाहिँ हतार हुन्छ अगाडि अगाडि कुद्नुलाई। आज त पेट भरेछ बाख्रा कि, बाख्राको पेट भरेछ। मेरो लुगाहरू यत्रो सुकाएको, यहाँनिर छ टन्नै लुगा। बाख्री, उसको पानी यहाँ चाहिँ पोखाएछ अघि, त्यो जाँड हो। यहाँ चाहिँ छ कुखुरा। अन्डा पार्नु छोड्यो क्या कुखुराहरूले, मैले सबै टिपेर लगेको थिएँ अन्डा त। ए जाऊ, यहाँ आऊ। पोडी आजको बेलुकाको सब्जी। यहाँ चाहिँ नानी चाहिँ चकचक गर्दैछ, यस्तो गर्छ। हेर्नु है त, के के गर्छ नानीहरू, के के गर्छ। ओहो हो हो हो, ओहो हो हो हो। बहिनी हो। बहिनी हो। दिदी हो कि बहिनी हो? दिदी भन्नुपर्छ।
दिदी।
नाना, राई भाषादेखि नाना, बहिनीलाई निछा, बुझ्यौ? दिदीलाई नाना।
दिदीले मलाई
नाना भन्छ, नाना। नगर नानी, त्यो सब्जी नगर। सबै त होइन नि, यति नै होला हौ। धेरै हुन्छ कि सबै गरौँ?
एउटा यो गर।
कोही खाने होइन।
ए, सबै गऱ्यो होला, त्यति किन राख्नु थोरै? सबै गऱ्यो होला, म नि खान्छु र सब्जी त रोटीसँग भरे। तिमीहरूले त के उसको यो के लाउँदैनौ? यसको के पो आउँछ यो? यो निक्लिँदैन? श्रेया चाहिँ के गरेको? ऊ कत्रो ठुल्ठुलो सानो पो त। दाल। गर्मी भयो, पङ्खा पनि लाग्दैन यिनीहरूले। अर्कोले चाहिँ बिस्कुट बोकेर लगेछ कता। अर्को चाहिँ के गर्छ यहाँ? भुँडी सब्जी खाने हो साथीहरू आज चाहिँ। म चाहिँ भात चाहिँ खाएको छुइनँ, अरू अरू चिज चाहिँ खाएको छु। के हो क्या हो, मेरो त डाइट गरेको कि के गरेको? यहाँ के छ? किरा नि हेर, हेर है। किरा, किरा हेर यो, यसले त जान्दैन, यो हुँदैन। यो श्रेया त सबै के के यो पुच्छरहरू पनि लाउँछ, पुच्छर पनि टिपेर लाउँछ। यो नानी त हुँदैन। ऊ टाउको पनि छ यहाँ। यसो नलगा न नानी, यो फ्याँक, यसको टाउको चाहिँ। यहाँ हेर न, कत्रो ठुल्ठुलो लगाएको यही उसको टाउको के के गरेको यत्रो ठुल्ठुलो। तिमीहरू त यो श्रेयाले यस्तो यो सेक्रै छ, यसको सेक्रा के भन्छ यसको यो। श्रेया नचला, अब म पकाउँछु। मेरो सेल्फी स्टिक आइसकेछ, कस्तो छ हेर्नुपर्छ।
मैले राम्रो दिएको। मैले बनाउँछु। मैले बनाउँछु।
फाइनली मेरो चाहिँ आइसकेछ मेरो सेल्फी स्टिक। यहाँ चाहिँ हामी छौँ तिनजना आमा छोरी। नगर न नानी, आउँछ कस्तो छोरीहरू त यस्तो छ क्या। ए, चकचकेहरू। नानी नगर्नु चकचक।
मैले।
फुटाउँछ, फुट्छ त।
हामी चाहिँ आइसकेको छौँ। मेरो भिडियो चाहिँ यति नै। Bye bye.